हेरेँ, रमाइलो लाग्यो। ठिक छ, मेरो नाम लिइरहेको हुन्छ कमेडी दरबारमा, खुसी लाग्छ। मलाई हराउन दिँदैनन् कमेडी दरबारवालाहरूले। अनि चुल्टी अङ्कल प्रकाश सोभितेले नि बेला बेलामा मेरो फोटो ल्याइरहनु भएको हुन्छ, धन्यवाद दिन्छु। त्यो मैले हेरेँ, योपालि माकुरोले हानेको रहेछ, माकुरोले जालो बुन्न खोजिरहेको रहेछ। अस्ति मेरो डाइलगले एकदमै चित्त पित्त सबै फुटेको थियो अरे भन्ने सुनेको थिएँ होइन। उसको हितैषीहरूले मलाई भन्थ्यो क्या, एकदम नजिकका मान्छेहरू।
त्यही भएर यो हानेको दाइ फेरि प्रहार गरे हो।
ठिक छ, म त हानिरहन्छु भन्छु म त।
न्यु खोजे हो कि दाइ तपाईँले अस्ति त दिएको हो?
होइन, त्यो माकुरोको म चाहिँ न्यु खोज्ने दबाई छैन, त्यसले जाँड खाएर मात्र न्यु खोज्ने हो होइन। अरू बेला त एकदम अर्कै टाइपको मान्छे हो। मलाई त खुसी लाग्छ, सुन्दर खनाल छ नि जसले मेरो क्यारेक्टर गर्छ, उसले मसँग फोन गरिरहेको थियो, उसले मलाई दाइ thank you, तपाईँले मलाई एप्रिसिएट गर्नुभएको रहेछ भनेर मलाई आज भोलिमा पोडकास्ट गर्नु पऱ्यो भनेर बोलाइरहेछ उनीहरूले। सुन्दर खनालले, सुन्दर खनाल र को थियो सोभित दाइ पनि, सिडी विजय अधिकारी, मलाई सबै राम्रो लाग्छ उनीहरू।
सिडी विजय अधिकारी,
माकुरो पनि मैले धेरैचोटि भनेको छु मैले होइन, त्यो राम्रो कलाकार हो क्या, जाँड खाएपछि मात्र सिद्धिने हो क्या त्यो। जाँड खाएपछि त्यो जतिको घटिया मान्छे कोही पनि छैन। जाँड त मैले पनि खायो होइन, म चाहिँ त्यति तल्लो लेभलमा चाहिँ कहिले पनि गिर्दैन थिएँ पहिला, किन थिएँ भन्नु पऱ्यो, किन छोडेकै 3-4 वर्ष भइसक्यो होइन। अनि माकुरोको एक्टिङ त उसको कमेडी टाइमिङ राम्रो छ कि माकुरोको राम्रो छ। योपालि भनेर चाहिँ के अरे मेरो साथीहरू यस्तो छन् कि जाँड खाएर बाटोमा लड्यो भने नि उठाउँदैन भनेको छ नि, सही भन्यो त्यसले। तेरो साथीहरू त्यस्तै हो, जाँड खाउन्जेल होइन उचालिदिने कि तँलाई, जयकिसनलाई धम्का माकुरो भन्ने होला होइन। अनि फोन गरेर मैले फोन उठाएँ उठाएँ भने चाहिँ अनि मेसेन्जरमा भोइस रेकर्ड गरेर पठाउने। तेरो साथीहरू साँच्चीकै त्यस्तै छ, धेरै ठाउँमा त नालीमै सुतेको छ अरे फेरि साँच्ची नै हो। त्यहाँ एउटा ट्विस्ट ल्याएर छ, बिहान उठ्दाखेरि चाहिँ सँगै भोटे कुकुर जयकिसन बसेर त म सँगै उठ्छौँ नालीबाट भनेको छ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ हो। भोटे कुकुर पनि होइन, भोटे कुकुर त प्रायः जसो घरमै हुन्छ। भुस्या कुकुर र माकुरो चाहिँ प्रायः जसो होइन, हरेक दिन बिहान सँगै उठ्छन् भने मैले पनि सुने हो, सँगसँगै उठ्छ अरे। बिहान उठ्दाखेरि होइन उसले त्यो केटी भन्ठानेर अगाडि पारेर आउँछ अरे, भुस्या कुकुर नि हुन्छ अरे के हट भनेर जान्छ अरे के। अनि त्यो कमेडी दरबारका अरू मान्छेहरूले त्यहाँ अरू थुप्रै कलाकारहरू छन् नि त, मलाई भन्थ्यो कि फोन गरेर, यो नानीले बिहान देखायो मलाई, अनि दिउँसो पनि अरू एक दुईजनाले मलाई देखाइसकेको थियो। अनि अरू त्यही कमेडी दरबारकै कलाकारले योपालि छ है तपाईँलाई, मेरो नाम नआए त कहिले दिनुहुन्छ र भनेको थिएँ मैले, तर योपालि माकुरोको तर्फबाट छ भनेर मलाई होइन कमेडी दरबारकै मान्छेले। अनि त्यसपछि अनि यही कुरा उनीहरूले पनि भन्थ्यो, मैले यही कुरा भनेको थिएँ कि त्यो कुरो हो, मैले बिहान हेरेँ, तर बिहान भुस्या त्यो भोटे कुकुर होइन भुस्या कुकुरसँग उठ्ने चाहिँ माकुरो मात्रै हो भनेको थिएँ। ए हो दाइ, म त्यो माकुरो यहाँ सेटमा आउँदा नि जहिले पनि त्यो होइन कुकुरको भुत्लाहरू झर्छ अरे के जिउबाट, त्यहाँको मान्छेले भने मलाई भने। अनि त्यहाँको त्यो सफाइ गर्ने मान्छे हुन्छ नि, खै के नाम हो मैले बिर्सेँ होइन, उसलाई पनि फोन दिएको थियो कि मलाई। अनि जहिले पनि सुटिङ हुँदाखेरि होइन, अनि कुनै दिन केही भएर माकुरो सेटमा आएन, उसको पर्फर्मेन्स भएन भने चाहिँ ढुक्क भइन्छ होला, होइन भने चाहिँ जहिले पनि दुःखै दुःख हुन्छ भन्छ अरे कि त्यो स्टेज बढाउने मान्छे किन भनेर सोधेको अरे होइन, जहिले त्यो माकुरो स्टेजमा आयो कि कुकुरको भुत्ला भए केही हुँदैन भन्थ्यो अरे कि। अनि फेरि त्यो सफाइ मान्छेलाई उसलाई टेन्सन चाहिँ के हो नि होइन, हाम्रो जज बन्ने छ नि गौरी मल्ल र विजय बराल, उहाँहरूलाई फेरि त्यो भुस्या कुकुरको भुत्ला हुने चाहिँ एकदम एलर्जी अरे के फेरि। अब स्टेज त अगाडि हुन्छ, गौरी दिदी र विजय बराल अगाडि हुन्छ, अनि त कहिलेकाहीँ त्यो भुत्ला उडेर आउने रहेछ क्या। अनि त्यसपछि अनि त्यहाँ पुरै त्यो कमेडी दरबारको निर्माता निर्देशकले होइन माकुरोको पर्फर्म हुन चाहिँ त्यहाँ जहिले पनि आधा घन्टा एक घन्टा ब्रेक हुन्छ अरे के स्टेज बढाएर के, त्यो कुरा पनि आयो। त्यसले सही भन्यो माकुरोले होइन, दारू त म पनि त्योभन्दा त्यसको बाउ म दारू खानलाई पहिला पहिला होइन, तर म माकुरो जस्तो होइन भुस्या कुकुर चाहिँ कहिले पनि सुत्दिनँ। घर गएन भने नि म अलिक राम्रै होटलमा जान्थेँ। म अरूको फलानो ढिसानो भन्दै अरूको फ्ल्याटमा, अरूको कोठा रुममा होइन भाडामा बस्या केटीहरूको रुममा गएर आज एक दिनलाई बास देऊ न भनेर होइन, अनि राति बास दियो। अनि जाँडको तालमा राति फेरि मेसेन्जरमा यताको उता कोठामा के तिम्रो फलानो फुटबल हेर्न मन लाग्यो भनेर मेसेन्जर गर्ने होइन, मलाई यस्तो गर्न मन लाग्यो उस्तो गर्न मन लाग्यो, मैले डाइरेक्ट भनिनँ किनभने मैले कैयौँ मेसेजहरू त हेरेको छु नि त, त्यस्तो बानी चाहिँ मेरो छैन क्या माकुरो।
हावा नबोल्ने यार, अहिले ट्रेलर मात्रै हेरेको छु, पुरा एपिसोड कस्तो आउँदो रहेछ हेरौँ।
पुरा आएपछि हामी अझै कुरा त गर्नेछौँ।
म ऋषि धमलाले जस्तो काट्न लाउँदिनँ, म मुद्दा सुद्धा नि हाल्दिनँ, जे भन्नु भन्ने हुन्छ मलाई हाइलाइट बनाइरहेको छु।
तर
मेरो नाम आएन भने चाहिँ विकी र श्रद्धालाई जानेको छु, ल्याइराख विकी श्रद्धा।
त अब म्याकुरीले चाहिँ तपाईँमाथि चाहिँ किन गरे कि योभन्दा अगाडि त उनले गरेका थिएनन् सुन्दर पहिला पहिला हुन्थ्यो होइन?
किन अरू पहिला गरिरहेको छैन होइन, यो 17-18 एपिसोड आयो, मेरो नाम नआएको एपिसोडै छैन।
होइन, तपाईँको बारेमा सुन्दर खनालले चाहिँ त्यत्रो गरे होइन?
सुन्दर खनालले भाग 16मा गरे हो, त्योभन्दा अगाडि माकुरोले पनि गर्ने हो, उसले पनि गरेको होइन।
हो।
जोसुकैले गरोस् मलाई रमाइलो लाग्छ। म यो रोस्ट कमेडी बुझ्छु, मेरो पनि माकुरोले बुझ्नु पऱ्यो नि त। अहिले मैले त्यसलाई पनि अलिअलि रोस्ट हानिदिइरहेको छु, अब त्यसले अहिले जाँड खाएर मलाई फोन गर्नु भएन, अब पनि गरेर चाहिँ म त्यसको गाला पड्काइदिन्छु। त्यो सोमै गएर फेरि 50वटा क्यामेरा लगाएर लाइभ फाइट
दाइ अब म्याकुरीले के भन्छ अब यसरी रोस्ट तपाईँको बारेमा गरेपछि तपाईँलाई बोलाउलान् पक्कै पनि त्यहाँ गएर फेरि रोस्ट होला अझै पनि। अब जाने कि नजाने त्यहाँ?
होइन। विकी र श्रद्धाले मलाई बोलाउँथ्यो नै, अनि दुई तिनजना कलाकारले चाहिँ जयकिसन बस्नेतलाई गेस्ट बोलायो भने चाहिँ हामी गर्दैनौँ भनेको छ अरे कि।
कसले दाइ, कसले भन्नु त्यस्तो?
अब म नाम लिन्न, दुई चारजना छन्
म्याकुरी नै हुने, एउटा त म्याकुरी हो नि त्यसो भए।
हुनसक्छ।
तर तपाईँको बारेमा फेरि रोस्ट हानिरहनु फेरि तपाईँ आउँदा चाहिँ के प्रब्लम भएको छ उनीहरूलाई?
उनीहरूले भन्दा बढी रोस्ट मैले हान्दैन भन्ने टेन्सन छ नि त, त्यो भएर हो नि त डरले। उसले मलाई त्यो रोस्ट हान्दा त्योभन्दा त्यो मनमै चोट लाग्ने गरी रोस्ट त मैले अहिले हानिदिइसकेँ त्यसलाई होइन, त्यो लाइभमा नि होला भनेर डरले होला। तर विकी र श्रद्धाले मलाई बोलाउनु नपाए पनि होइन, मेरो बारेमा त्यहाँको राइटर टिमले होइन मेरो बारेमा लिएर आउँछ, उहाँहरूलाई धन्यवाद।
के होला यसपालि अब फुल एपिसोडमा पनि पक्कै अब अझै त्यहाँ विस्तृत होला।
फेरि हान्नुलाई नि हामी विस्तृत रूपमा। अहिले उसले त्यो भोटे कुकुरको बारेमा गरेको छ, भोटे कुकुर जयकिसन बस्नेत र म हामी तिनजना साथीभाइ बिहान उठ्ने बेला नालीबाट सँगै उठ्छौँ भनेको छ, त्यसको जवाफ मैले दिएँ। अब पुरा प्रोग्रामहरू त्यसो अर्को कडा जवाफ फेरि आउँछ होइन। अब उसले भनेको चिजमा मैले अब्जेक्सन राखिदिएँ र उसलाई पनि मैले रोस्ट हानेँ, उसले मैले त्यो चिजमा रोस्टको रूपमा लिएँ। अब भाइ त माकुरोले पनि रोस्टको रूपमा लिएँ, किनभने म पनि त नालीमा त जस्तो कहिले पनि सुते होइन, तर तैँले भनिस् मैले एकदम खुला हृदयले स्वागत गरेको छु, कमेडी हो, रोस्ट कमेडी हो, गर भाइ भनेर होइन। मैले पनि तेरो म्यासेन्जरको कुरा गरेँ, तर त्यो चाहिँ सत्य कुरा हो। फेरि म फेरि हावामा कसैलाई रोस्ट हान्दिनँ, सत्य कुरा मात्रै बोल्छु। जयकिसनले बोलेको सत्यले तितो हुन्छ, हुन त जसले बोले नि सत्य तितै हुन्छ होइन। हामी चाहिँ रोस्ट हाने पनि सत्य कुरामा रोस्ट हान्छौँ।
ओके दाइ, पक्कै पनि अब यो आएपछि हामी अझै कुरा गरौँ विस्तृत रूपमा होइन।
हामीलाई कन्टेन्ट दिइरहेको छ, ठिक छ।
दाइको र म्याकुरीको जहिले परिरहन्छ, यो खास के हो दाइ?
उनीहरूले पार्छन्, मैले पारेको छैन। खासमा मैले पहिला योभन्दा अगाडि तिमीहरूलाई भनिसकेको छु, त्यसो र मेरो एकचोटि मात्र भेट भएको छ। त्यो मदन किशोर दाईको छोरो एमन श्रेष्ठको प्रोग्राममा म गेस्ट बनेर गएको थिएँ, मेरो पहिलोचोटि भेट भएको त्योसँग त्यही हो। अनि फोनमा कहिलेकाहीँ कुरा भयो हो, उसको मलाई कमेडी मन पर्थ्यो कि, उसको पहिलाको बुढीले गर्दा चिने हो कि मैले खासमा के अरे भनौँ न सुम्नीमा खालि यो माकुरोले चिन्नुभन्दा अगाडि मैले चिने हो कि उनलाई।
ए।
माकुराको पहिलाको बुढी र मैले एउटा गीतमा नि हाम्रो अन्जु पन्तको गीतमा गरेका छौँ, पानी त मिठो खै के भन्ने, अन्जु पन्तको गीतमा हामीले म मोडल बनाएको छु। उसकै बुढीको कारणले मैले फ्रीमा खेल्दै हो। त्यो बेला म म्युजिक भिडियो नै खेल्दैन थिएँ। शिव बिक शङ्कर बिसी त्यो बेला पिक टाइममा थियो होइन, मेरा एकदम लङ्गोटिया यारहरू होइन, उनीहरूले कैयौँ अफर गर्थ्यो, ए म नखेल्ने यार म्युजिक भिडियो भन्थे, तर उसको बुढीको मैले म्युजिक भिडियो खेल्दा थिएँ। त्यो भिडियो खेलेर मलाई अहिलेसम्म यहाँ भोग्नु परिरहेछ। यसलाई नि रोस्टको रूपमा लिइमाको हो, किनभने यसले त्यो कुर्सी डान्सवालीको लफडा आउँदाखेरि मलाई त्यो बात लाग्थ्यो कि।
दाइ भनौँ कमेडी दरबारमा म्याकुरी नै त्यहाँ धेरै छन् गर्ने, तर म्याकुरीको रोस्ट त अब उनको कमेडी चाहिँ दर्शकहरूले एकदमै रुचाएको पाइन्छ कि। तपाईँलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ को छ त्यहाँ?
सबै मनपर्छ, सबै मनपर्छ। एक नम्बर दुई नम्बर त्यो राख्न सकिन्छ होइन, तर सब एक सय छ। तर एक नम्बर चाहिँ मलाई माकुरो नै लाग्छ।
फेरि म्याकुरी नै तपाईँलाई बेस्ट लाग्छ त्यहाँको?
मलाई कमेडीमा साँच्चै नै मनपर्छ। मलाई कमेडीमा एकदम मनपर्ने नेपालमा होइन हरिवंश आचार्य दाई भइ नै हाल्यो होइन, मदन कृष्ण श्रेष्ठ उहाँहरू त भइहाल्यो, सन्तोष पन्त पहिलाका पुस्ताहरूमा धेरै हुनुहुन्छ नि। नयाँ पुस्तामा होइन माकुरो एकदमै ठिक छ, मलाई मनपर्छ त्यसो।
तिनले दुई अर्थी शब्द पनि अलिक बढी प्रयोग गरिरहेका हुन्छन् दाइ।
म पनि अलिक बढी त्यस्तै बोलिरहन्छु, तेरो मन पऱ्यो कि त्यो पनि झडा म पनि झडा, त्यही भएर मन पऱ्यो कि।
त धेरै कुरा मिल्दो रहेछ त त्यसो भए, मतलब त्यो
अनि यो माकुराले के थाहा छ, इन्टरभ्यूमा के भन्छ थाहा छ, म आफूले आफैलाई नै रोस्ट हान्छु नि त भनेर दिन्छ क्या, सुनेको छौ?
हो हो हो, हाम्रो इन्टरभ्यू भनेको छन् अस्ति पनि।
तर होइन तिमीहरूकोमा भन्यो त्यो के थाहा छ, उसले आफूले आफूलाई रोस्ट हान्दैन, त्यसले आफूलाई हान्ने रोस्ट के थाहा छ, म स्वास्नी पीडित हुँ, म केटी पीडित हुँ भनेर हान्छ कि, म सिङ्गल छु भनेर हान्छ कि, त्यो अरू केटी पटाउनु हो क्या त्यसले। थाहा दिनु पऱ्यो नि त, म स्वास्नीसँग छुटिसकेको छु, म सिङ्गल छु, आइज welcome भने क्या, त्यो मान्छेले बुझाएन। अरूलाई चाहिँ त्यो पेटको के अरे पेटको किरा मर्ने गरी मनै फुट्ने गरी रोस्ट हान्छ त्यसले। अनि आफूलाई चाहिँ होइन म एकदम अब महिला पीडित, म स्वास्नी पीडित भनेर देखाउँछ कि त्यसले। त्यसो बानी मलाई थाहा नभए हो र, त्यो भनेपछि केटीहरू आइरहन्छ भुँडी बोक्न।
अर्को बिहे गर्नुलाई, अर्को बिहे गर्न कि के हो?
खै के थाहा, अर्को भुँडी बोक्ने काण्ड नआओस् त्यही भन्न चाहन्छु।
ओके त अब अन्तिममा अब पुरै माया।
यो बारेमा त तात्तिन सक्छ अरू एपिसोडमा होइन, भुँडी बोकेका काण्ड किन ल्याइस् भनेर त्यसले भन्यो भने म फेरि ल्याइदिन सक्छु फेरि यो कुरो
ओके
होइन।
ओके त अब त्यो एपिसोड आएपछि फेरि अझ कुरा गरौँ।
मैले भनेँ नि यिनीहरूले त हावामा रोस हान्छन्, मान्छे हँसाउनलाई मात्रै। म पनि रोस हान्न सक्छु, तर म चाहिँ भएको कुरामा क्या, त्यो पनि सत्य तथ्य प्रमाणसहित त्यस्तो चिज गर्न सक्छु क्या, तर म गर्दिनँ। अब त्यसले मलाई त्यो ट्रेलरमा त्यति भएको छ, सायद त्यतिको बदलामा यतिको रोस भयो, त्यसलाई योपालिलाई पुग्छ होला। अब फुल प्रोग्राम आओस्।
ओके फुल प्रोग्राम आएपछि कुरा गरौँ यो विषयमा होइन।
गौरी मल्ल दिदीको नि पेटको किरै मऱ्यो अरे अस्ति तिमीहरूको इन्टरभ्यूले।
ए हो र? के भयो, के भएछ त?
मैले भनेको कुरो चित्त बुझ्यो होला नि त। हामी त रोस हाने पनि भएको कुरामा रोस हान्छौँ नि त होइन। अनि त्यसपछि पहिला चाहिँ एकछिन खुसी भएर के, ए त्यसो मोबाइल टिभी अहिले फ्लप छ, कसैले हेर्दै हेर्दैन, हुन नि मेरोमा 3000 भ्यू थिएन क्या। अनि मैले के गरेँ थाहा छ, मैले तिम्रो भिडियो पठाइदिएँ, मैले मेसेजमा पठाइदिएको छु।
ए
अनि त्यसपछि हाम्रो ताजा खबर टिभीको त्यो पेजमा थियो नि, अहिले त 9 मिलियन कटिसक्यो होइन। तिनीहरूको कमेडी दरबार त्यत्रो मेहनत गरी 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 10 लाख बल्ल बल्ल पुग्छ, 1 मिलियन होइन। त्यत्रो कलाकारले जयकिसनलाई रोस हानेर, सोभित बस्नेतलाई रोस हानेर 1 मिलियन पुग्दाखेरि उनीहरूले पार्टी गर्छन्। जयकिसन बस्नेत एक्लैले आएर यत्रो क्यामेरा अगाडि बोल्दै तिम्रोमा नि लाखौँ भ्युज छ, पाण्डेकोमा लाखौँ भ्युज छ, ताजा खबर टिभीमा 9 मिलियन भइसक्यो, को चाहिँ माथि रहेछ त? अनि मैले त पठाइदिएँ क्या।
ए
त्यसपछि मलाई अहिलेसम्म होइन कसलाई पठाएको छ भन्दिनँ, मलाई सिनियर मान्छे हो होइन, म फेरि रेस्पेक्ट गर्छु सबैलाई होइन। तैँले बोलेर के हुन्छ, 3000ले हेरेको छ, हाम्रो 10 लाखले हेरेको छ अरे क्या। ल त भनेर तिम्रो पठाइदियो सबभन्दा पहिला युट्युबमै, तिम्रो पनि लाखौँ गएको थियो नि त। अनि त्यसपछि सिन गऱ्यो, जवाफ आएन। अनि त्यसपछि जब मैले ताजा खबर पठाइदिएँ 9 मिलियनवाला पठायो, त्यसपछि त होइन के अरे त्यो के भन्छ त्यसलाई, ब्लक त होइन के भन्छ, अनफ्रेन्डै गरिदियो यार, कसम अनफ्रेन्ड गरिदियो। उनीहरूलाई के थियो भने यो माकुरो एन्ड टिमलाई होइन हाम्रो एकदम प्रोग्राम हिट, जयकिसन बस्नेतको मोबाइल टिभीमा त्यो भटाउँदै गर्छ, त्यो 3-4 हजार 5 हजार 10 हजार भ्युज हो भन्ने परेको थियो नि। त्यसलाई के थाहा जयकिसन बस्नेतको सञ्जाल कता कता फैलाएको छ भनेर। अझ अरू पनि मलाई पठाउनु मन लागिरहेको थियो, विशाल खबरको होइन, विशाल नेपालको, हेर्ने खबरको, त्यो ईश्वरको के अरे सैलुङको, त्यहाँ पनि छ नि मिलियन मिलियन भ्युज।
शीतल संसार।
शीतल संसार छ, थुप्रै छ नि यहाँ। उनीहरूले एक ठाउँबाट मलाई ठोक्छन्, म यहाँ 50 ठाउँबाट ठोक्छु। अब उनीहरू चाहिँ एकदम ढुक्क हुने के रहेछ कि अब जयकिसन बस्नेत भनेपछि मोबाइल टिभी हेर्दो रहेछ क्या। अब मोबाइल टिभीमा त दुनियाँले रिपोर्ट हानेको छ, यता चल्छ। त्यही मोबाइल टिभीमा मेरो त देखाउने त्यो हात्तीको देखाउने दाँत भनेको त मोबाइल टिभी त्यो हो क्या, भित्रभित्र च्यानल त अरू छ नि मेरो।
168वटा छन् दाइ जस्तो।
अनि मोबाइल टिभीमा तिमीहरू रिपोर्ट हानिरहेको भयो, हामी अन्तबाट ठोकिरहेको हुन्छौँ। उसलाई केमा घट परिरहेको छ।
ओके।
त्यसको टाइमिङ एकदम राम्रो छ। त्यसलाई मैले होइन पहिला फेसबुकमा त्यो फ्रेन्ड थियो, अनि उसलाई मैले भने पनि थिएँ, म एउटा सिरियल बनाउँछु होइन, त मेरो सिरियल लेख नि त भनेर मैले त्यसलाई इन्भाइट गरेको थिएँ।
उसले सिरियल लेख्नु त भ्याउँदैन दाइ भनेर भन्यो होइन, उसको पनि आफ्नो आफ्नो काम हुन्छ नि त। अनि पछि त्यसले एउटा कुन चाहिँ एक भागकोमा एउटा गेस्ट रोलको रूपमा सायद मेरो पुलिसको रोल हुन्थ्यो क्यारे त्यो सर्ट मुभी टाइपको, त्यसमा खेल्न बोलाएको, ओके म खेल्छु भनेको थिएँ, किनभने त्यसको मलाई त्यो लेखन शैली सब मन पर्थ्यो क्या। अनि खेल्छु त भने सुटिङको दिनसम्म मतलबै गर्दैन, रोल के हो भने थाहा छैन, ड्रेस के लाउने पनि थाहा छैन, पैसा कति दिने हो त्यो पनि थाहा छैन, डाइरेक्ट सुटिङमा आइज भन्छ। फाक तेरी चिनी चियापत्ती तेरो खेल्दिनँ भनेर लगाइदिएँ कि मैले।
ए।
त्यहाँदेखि त्यो मसँग रिसा हो क्या।
ए।
एउटा हुन्छ नि एउटा तरिका, राम्रै भने नि म फ्रीमा नै खेलिदिन्छु नि। हिजो भर्खर एउटा सर्ट मुभी फ्रीमा खेल्दैन है, कैयौँ गीत मैले फ्रीमा खेलिदिइरहेको छु, कुनै ठाउँमा फेरि दबाएर ल्याए पनि छु, मैले पनि भात खानुपर्ने होला होइन।
पऱ्यो, पक्कै पनि पऱ्यो नि।
तर साथीभाइको लागि त राजेश दाईको डायलग हो नि मेरो त, साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ भनेको थियो कि म पनि। अनि मेरो डायलग पनि मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। म्याकुरीले सान देखाउँछ त्यही भएर हानिदिने हो।
त म्याकुरीसँग तपाईँले मनपर्ने कमेडियन भन्नुभयो होइन, फेरि यत्रो रोस्ट पनि हान्नुभयो, यो चाहिँ के हो दाइ?
उसले हाने भएर मैले पनि हाने नि त, त्यसले एक ठाउँबाट हान्छ, म 100 ठाउँबाट हान्छु।
कि तपाईँहरूको पर्सनल कुरा त हुँदैन, तँ मलाई पेलिराख म तँलाई पेलिराख्छु त्यो खालको।
पर्सनल कुरा हुन्छ, त्यो मुख छाडा छाडा के
त म्याकुरीसँग मिलन हुने सम्भावना कतिको छ?
छ। म राम्रो कलाकारलाई मान्ने मान्छे हो। मैले अहिले त फिल्म बनाएको छैन होइन, मैले फिल्म बनाएँ भने यो माकुरोलाई चाहिँ राख्छु राख्छु, मलाई मनपर्ने कलाकार हो क्या साँच्चै नै।
ओके।
मलाई यो कमेडी दरबार होइन, म सिर्फ दुईवटा कारणले हेर्छु क्या। के कारणले भनौँ न, एउटा विकी र श्रद्धा, एउटा यही माकुरो हो क्या, यसकै लागि हेर्छु फेरि म।
हजुर भन्नु। के रोस्ट हान्छ भनेर?
होइन, मनपर्छ क्या यसको हाँस्न जसलाई पनि मनपर्छ नि त, पनि हाँस्न अरूलाई हँसाउन मन पराउने मान्छे हो होइन।
हो।
अनि माकुरो नेपाली के गर्छ भने चाहिँ होइन, अरू पनि राम्रो छ, सुन्दर खनाल पनि राम्रो छ होइन, सिडी विजय अधिकारी पनि राम्रो छ, हाम्रो त्यो राजसभाको हरुवा नेता के अरे भनौँ न हिमेश पन्त पनि राम्रो छ।
हिमेश पन्त।